चर्का चर्का नारा लगाउनेहरू, चर्को चर्को आवाज उठाउनेहरू, सरकारलाई खबरदारी गर्नेहरू, धारे हात लगाउनेले आज सरकार बनाइरहँदा यो विषयमा तिनका सांसदहरू, तिनका नेताहरू, तिनका समर्थकहरूले बोल्नु पर्दैन। जनतालाई झुक्काउन खोज्ने, जनतालाई ठग्न खोज्ने, जनताबाट अस्वाभाविक रूपमा यो अवस्थामा चाहिँ दुई तिहाईको धाक, धम्की र त्रास देखाएर मूल्य बढाउन मिल्छ? कदापि हुन सक्दैन। त्यसैले चाहिँ मैले अघि भने जस्तो यो वैधानिक भ्रष्टाचार हो, यो नीतिगत भ्रष्टाचार हो।
कहिले गएर कसरी भेटेर कसरी तपाईँ न्याय दिन सक्नुहुन्छ? प्रहरी प्रशासन बनाएको के का लागि हो?
के हुँदैछ यो देशमा? सरकारले के गर्न खोजिरहेको छ? यो बेलामा चाहिँ यो दुई तिहाईको शक्तिशाली सरकारका विरुद्ध कोही पनि बोल्दैनन्, प्रतिपक्ष कमजोर छ, जनता पनि बोल्दैनन् भनेर यसको फाइदा उठाउन खोजेको हो। यो आयल निगमभित्र भएको यो भ्रष्टाचारलाई यिनीहरूले सामसुम पारेर चाहिँ अहिले जनताबाट पैसा असुल्न खोजेका हुन्।
संस्कृतको पुस्तक कहिले पनि दिँदैन।
अझै पनि बढाउने षड्यन्त्र भइरहेको छ। यदि तपाईँ हामी बोलेनौँ, आवाज उठाएनौँ भने अझै यसको तेलको मूल्य बढाएर जनताबाट भ्रम लुट गर्ने षड्यन्त्र भइरहेको छ। हिजोका दिनमा आयल निगमले के गर्यो थाहा छ तपाईँहरूलाई? आयल निगमले चाहिँ आफ्नो पैसा जग्गामा लगानी गरिरहेको छ, विभिन्न ठाउँमा ब्याज दिइरहेको छ, 20 अरबको एउटा कोष निर्माण गरिरहेको छ। यो सङ्कटको बेलामा त्यो कोष खोल्नु पर्दैन? यो सङ्कटको बेलामा चाहिँ तेलको मूल्य समायोजन गर्नलाई त्यो कोषको पैसा चलायमान गर्नु पर्दैन? अनि त्यो पैसा चाहिँ ब्याजमा राख्ने, फिक्स डिपोजिटमा राख्ने, अनि जग्गामा लगानी गर्ने, अनि यता जनताबाट पैसा उठाएको उठाइ गर्ने। त्यो भए हुनाले यो भनेको सरकारको वैधानिक र नीतिगत भ्रष्टाचार हो। यसका विरुद्ध हामी बोल्छौँ, आवाज उठाउँछौँ र म भन्न चाहन्छु, युवाहरू दास र लास होइनन्। 24 घन्टाभित्र डिजल, पेट्रोल, मट्टीतेल र हवाई इन्धनको मूल्य घटाइँदैन, समायोजन गरिँदैन भने हामी सशक्त ढङ्गले आयल निगम घेर्न बाध्य हुनेछौँ। यो आयल निगमको विकल्प खोजिनुपर्छ। यसको एकाधिकार, यसको सिन्डिकेटले गर्दा आज जनताले विगतदेखि निरन्तर रूपमा मूल्य वृद्धिको मार खेपिरहनु परेको छ। निरन्तर रूपमा जनतालाई त्यो आयल निगमले लुटिरहेको छ। त्यसैले यसको विकल्प खोजिनुपर्छ। तेल।
आदरणीय जनसमुदायहरू, अस्ति बालेन्द्र शाहको प्रधानमन्त्री शपथ कार्यक्रममा उहाँले 108 जना ब्राह्मण बटुक ल्याउनु भयो अनि 107 जना भिक्षु ल्याउनु भयो। त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। त्यो एउटा संस्कार, संस्कृति, सभ्यताको संरक्षण थियो, त्यसको लागि म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। तर हिजोको सरकारदेखि लिएर परापूर्व कालदेखि लिएर अहिलेसम्म एउटा कुरालाई हेरिन्छ भने यहाँ आधुनिक शिक्षातर्फकोलाई सरकारले निशुल्क किताब उपलब्ध गराउँछ, तर जसले देशको धर्म बचाउँछु भन्छ, जसले देशको संस्कार बचाउँछु भन्छ, जसले संस्कृति बचाउँछु भन्छ, त्यसको लागि सरकारले कुनै पनि पुस्तक उपलब्ध गराउँदैन। त्यसको लागि सरकारले पुस्तक दिनुपर्छ कि पर्दैन? मेरो अहिले आएको नयाँ शिक्षा मन्त्रीलाई मेरो प्रश्न यति मात्रै हो। सरकारको नेतृत्व गरिरहेका बालेन्द्र शाहलाई मेरो प्रश्न यति मात्रै हो, संस्कृततर्फका पाठ्यक्रममा लागू हुने पुस्तकहरू निशुल्क उपलब्ध गराउनुपर्छ कि पर्दैन? जुम्ला हुम्लामा समयमै पुस्तक पुग्दैन अनि यही काठमाडौँमा केन्द्रमा रहेको विद्यालयमा संस्कृतको पुस्तक कहिले पनि दिँदैन। यो अपमानजनक छ। जसले देशको संस्कार संस्कृति बचाउँछु भन्छ त्यसलाई सरकारले पाठ्यक्रम पुस्तक उपलब्ध गराउनुपर्छ भनेर म भन्न चाहन्छु। गुम्बामा पनि त्रिपिटक दिनुपर्छ भनेर म भन्न चाहन्छु, धम्मपद दिनुपर्छ भनेर म भन्न चाहन्छु। निशुल्क सरकारले दिनु पर्यो। अहिले हालै तेलको मूल्य वृद्धि भइरहेको छ। यता नेपाली जनताहरू हड्डी घोटेर पैसा कमाइरहेका छन्, तर नेपाल आयल निगमका कर्मचारीहरू जनताका हड्डी घोटेर मोज मस्ती गरिरहेका छन्। खबरदार, कृपया त्यस्तो नगर्नुहोस्। सरकारले चाँडोभन्दा चाँडो 50% मात्रै होइन, पूर्ण रूपमा 100% कर घटाउनुपर्छ भनेर म भन्न चाहन्छु। नेपाल ओइल कर्पोरेसनले नाफा कम गर्नु पर्यो। तपाईँहरूले अहिले यो विषम परिस्थितिलाई लिएर तेलको मूल्यमा तपाईँहरूले 10 रुपियाँ 20 रुपियाँ फाइदा खाएर केही हुनेवाला छैन, छोडिदिनुहोस्। नेपाली जनताको स्थिति यो छ, परिस्थिति यस्तो छ। त्यो भएको हिसाबले गर्दा नेपाल आयल निगमका म हाकिमलाई के भन्न चाहन्छु भने अहिले फाइदा नलिनुहोस्, छोडिदिनुहोस्, राष्ट्र बचाउनुहोस्। त्यसै गरेर भारतमा यति सस्तो छ पेट्रोल, नेपाल आउँदाखेरि महँगो भइरहेको छ। काहीँ पनि यति दोबर तेबर हुने गरेर ढुवानी खर्च हुँदैन।
यो भनेको डुवानी र बिचौलियाले खर्च बढाइरहेका छन्, त्यसमा पनि सरकारको ध्यान आकर्षण हुनुपर्छ भनेर म भन्न चाहन्छु। नेपालले इन्डियन ओइल कर्पोरेसनबाट तेल ल्याउँदा त्यहाँ अहिले भाउ घटेको छ भने यहाँ पनि घट्नुपर्छ। बिचौलिया र दलालदेखि सावधान रहनुपर्छ। जसले दलाल मचाइरहेको छ, जसले धन्दा मचाइरहेको छ, त्यसको हातमा हतगडी बाँधेर ठगी धन्दाको कसुर चलाएर त्यसलाई खोरभित्र हालियोस् भनेर म भन्न चाहन्छु। अनि एउटा कुरा आयो, एमालेको महेश बस्नेतले भन्नुभएछ वैशाख 12 गते सडक तताउँछु भनेर भन्नुभएछ। तपाईँले सडक तताउने कुरा अस्वाभाविक छ। बल हाम्रो पनि छ, शक्ति हाम्रो पनि छ, बोल्न हामीलाई पनि आउँछ, मान्छे कुट्न हामीलाई पनि आउँछ, तर हामी त्यस्तो गर्न चाहँदैनौँ। तपाईँमा यदि बल बढी भएको भए वैशाख 12 गते आउनुहोस्, बागमती नदी सफा गरौँ, त्यो सरसफाइको अभियान चलाउँ। त्यस्तो गर्दा तपाईँले विगतमा मचाएका पापहरूको 5% पाप मुक्ति हुन्छ। पशुपतिनाथले तपाईँले मचाएको काण्डहरूको 5% काण्ड मुनाफा गरिदिनुहुन्छ। त्यही भएर बागमती सफा गर्न आउनुहोस्। तपाईँको बल कुनै नाराबाजी गर्नको लागि, सडक तताउनको लागि, अनावश्यक रूपमा जनताको गाडी फुटाउनको लागि, त्यसको लागि तपाईँको बल खर्च नगर्नुहोस् भनेर म भन्न चाहन्छु। अनि अहिले नेपालमा मुख्य समस्या छ, सडक पिच हुन सकेको छैन। म गएँ अस्ति चैत 27 गते, 28 गते, 29 गते गरेर जम्मा जम्मी 5वटा 6वटा गाउँपालिकामा घुमेँ। मैले भने अध्यक्षज्यू के हो, 21औं शताब्दीमा मान्छे बाटो पिच मागिरहेको छ, तपाईँले किन पुरा गर्न नसक्नु भएको भनेर मैले प्रश्न गर्दाखेरि उहाँले मलाई भन्नुभयो, हेर बाबु, मेरो यहाँ गाउँपालिकामा वार्षिक बजेट जम्मा 40 करोडदेखि 50 करोडसम्म आउँछ। त्यति पैसाले मैले प्रशासन चलाउनुपर्छ, 10 करोडदेखि 15 करोड मेरो प्रशासन चलाउँदाखेरि जान्छ, अनि बाँकीको 40 करोड, बाँकीको 35 करोड रुपियाँले मैले कसरी बाटो पिच गर्ने भनेर उहाँले भन्नुभयो। मैले भने किन हुँदैन, 35 करोड 40 करोडले पिच गर्नुहोस् के हुन्छ भनेर उहाँलाई मैले भन्दाखेरि फेरि उहाँले भन्नुभयो 1 किलोमिटर बाटो पिच गर्दाखेरि लगभग 1 करोड रुपियाँ जति खर्च हुने रहेछ। 80 लाखदेखि 1 करोडसम्म हाराहारीमा बाटो पिच गर्दाखेरि जाने रहेछ। अनि त्यो गाउँपालिकाको अध्यक्षले त्यति पैसामा बाटो पिच कसरी गर्ने? मेरो प्रश्न यति मात्रै हो। त्यही भएर यसको लागि एउटा कानुन बनाऊ, शक्तिशाली आयोग बनाऊ, कानुन बनाऊ, नियम बनाऊ र बाटो पिच गर्नको लागि भनेर छुट्टै बजेट दिने व्यवस्था गरौँ भनेर म भन्न चाहन्छु।
फरक भयो? के कारणले फरक भयो? के आयल निगमको घाटाको साक्षी नेपाल सरकार बनेर जनताबाट यो अस्वाभाविक तरिकाले पैसा असुल्न खोजेको हो? आयल निगम भित्रको भ्रष्टाचारको दण्ड सजाय दण्ड जनताले भोग्नुपर्ने हो। यो सरकार किन बोल्दैन? एकातिर यो सरकार भन्छ हामीले चाहिँ पेट्रोलियम पदार्थमा चाहिँ 50% हामीले कर छुट गर्छौँ, सरकारले सत्य लुकाउँदैन, सरकारले वास्तविकता बोल्छ भन्छ। अर्कोतिर 50% कर छुट दिएको दोस्रो दिनमा अझ तेलमा मूल्य वृद्धि गर्छ। के हुँदैछ यो देशमा? सरकारले के गर्न खोजिरहेको छ? यो बेलामा चाहिँ यो दुई तिहाईको शक्तिशाली सरकारका विरुद्ध कोही पनि बोल्दैनन्, प्रतिपक्ष कमजोर छ, जनता पनि बोल्दैनन् भनेर यसको फाइदा उठाउन खोजेको हो। यो आयल निगमभित्र भएको यो भ्रष्टाचारलाई यिनीहरूले सामसुम पारेर चाहिँ अहिले जनताबाट पैसा असुल्न खोजेका हुन्। के हो यो? यो विषयमा आवाज उठाउनु पर्दैन, यो विषयमा सरकारले जनतालाई राहत दिनु पर्दैन। म अहिलेको सरकार र रासपाका समर्थक साथीहरूलाई भन्न चाहन्छु, राज्य सत्ता र सरकार कति बेला चाहिन्छ हामीलाई भनिदिनुहोस्, हामीलाई सिकाइदिनुहोस्। सङ्कटको बेलामा सरकार देखिनु पर्दैन, महँगीको बेला सरकार देखिनु पर्दैन, जनतालाई राहत प्याकेज दिनु पर्दैन। आज हेर्नुहोस्, हाम्रो भन्दा कमजोर अर्थतन्त्र भएको अस्तव्यस्त भएको श्रीलङ्कामा हाम्रो देशमा भन्दा कम मूल्यमा पेट्रोल र डिजल छ, पाकिस्तानमा कम छ, बङ्गलादेशमा कम छ, इभन तपाईँको त्यो ढुवानी महँगो भएको देश मालदिप्समा पनि कम छ। तर हाम्रो देशमा आज दक्षिण एसियाकै सबैभन्दा बढी तेलको मूल्य छ। पेट्रोल र डिजललाई खुल्ला बजारमा प्रतिस्पर्धा साथ बेच्न पाउनुपर्छ। एकाधिकारको परिणाम पनि हो यो। दुई तिहाईको सरकारले जनतालाई दिएको उपहार के हो? यही महँगी हो। आज हेर्नुहोस्, हुँदा हुँदा पानीको बोतल जार र खानेपानीमा समेत यहाँ कर बढाइएको छ। भोलि तरकारीमा कर बढ्छ, भोलि हामीले बजारबाट उपभोग गर्ने हरेक सामानमा यहाँ कर वृद्धि भइरहेको छ, मूल्य वृद्धि भइरहेको छ।
अनि टुलु टुलु हेरेर बस्ने, हिजो यसकै बारेमा चर्का चर्का नारा लगाउनेहरू, चर्को चर्को आवाज उठाउनेहरू, सरकारलाई खबरदारी गर्नेहरू, धारे हात लगाउनेहरूले आज सरकार बनाइरहँदा यो विषयमा तिनका सांसदहरू, तिनका नेताहरू, तिनका समर्थकहरूले बोल्नु पर्दैन। जनतालाई झुक्काउन खोज्ने, जनतालाई ठग्न खोज्ने, जनताबाट अस्वाभाविक रूपमा यो अवस्थामा चाहिँ दुई तिहाईको धाक, धम्की र त्रास देखाएर मूल्य बढाउन मिल्छ? यो कदापि हुन सक्दैन। त्यसैले चाहिँ मैले अघि भने जस्तो यो वैधानिक भ्रष्टाचार हो, यो नीतिगत भ्रष्टाचार हो, यसका विरुद्धमा हामी अगाडि बढ्छौँ। र म फेरि अन्तिममा भन्न चाहन्छु, 24 घन्टाभित्र यसको मूल्य घटाइएन र पूर्ववती तरिकाले मूल्य समायोजन गरिएन भने युवाहरू अब चुप लाग्दैनन्, हामीहरू चुप लाग्दैनौँ। जनजीविका र मूल्य वृद्धिका खातिर हामी अगाडि बढ्छौँ। म आयल निगमलाई भन्न चाहन्छु, त्यसका महानिर्देशकज्यूलाई भन्न चाहन्छु, उद्योग वाणिज्य मन्त्रीज्यूलाई भन्न चाहन्छु, त्यो ठाउँबाट आँखा नचम्काउनुहोस्। जनतालाई मूल्य वृद्धिको यत्रो यो भारी बोकाएर चाहिँ सरकार चलाउँछौँ र सरकारलाई फाइदामा लिन्छौँ भन्ने तपाईँहरूको त्यो भ्रमबाट मुक्त हुनुहोस् र जनतालाई तत्काल राहत दिनुहोस् र राहतका प्याकेजहरू ल्याउनुहोस्, त्यो 20 अरबको कोष खोल्नुहोस् र तेलको मूल्य घटाउनुहोस् भन्न चाहन्छु। र पेट्रोलको मूल्य आजभन्दा 1.5 महिना अगाडि 142 थियो, 142बाट 237 बनाएर यो दुई तिहाईको सरकारले आफ्नो हैसियत देखाइदिएको छ। त्यस्तै मट्टीतेलमा, ग्यासमा र अन्य हवाई इन्धनमा पनि त्यत्तिकै मूल्य वृद्धि गरेर दुई तिहाईको सरकारले आफ्नो हैसियत देखाइदिएको छ। यो विषयमा कोही पनि बोल्दैनन्, यो विषयमा कोही पनि आवाज उठाउँदैनन्। मानौ कि आवाज उठाउनु अपराध हो, पाप हो जस्तो गरेर मान्छेहरूले अभिव्यक्ति दिइरहेका छन्। हाम्रो स्वतन्त्र अभिव्यक्ति आज अपहरण भइरहेको छ। हिजोका दिनमा 2 रुपियाँ पेट्रोल बढ्दा, 1 रुपियाँ डिजलमा मूल्य बढ्दा हिजो कुर्लिने विद्यार्थी सङ्गठनहरू आज कहाँ छन्? हिजो पेट्रोलमा 3 रुपियाँ मूल्य वृद्धि गर्दा हिजो कुर्लिने रवि लामिछानेहरू कहाँ छन्? यति बेला बोल्नु पर्दैन। यहाँ अत्याधिक मूल्य वृद्धि गरेर जनताको ढाड सेक्न पाइन्छ, लुट्न पाइन्छ। भारतीय आयल कर्पोरेसन तेल बढाएको छैन, रसियाले तेल बढाएको छैन, चाइनाले तेल बढाएको छैन, त्यही भारतबाट हाम्रो देशमा तेल ल्याएर चाहिँ यसरी आकाश पातलको मूल्यमा तेल बढाउन पाइन्छ। हेर्नुहोस्, आज म तपाईँलाई के आवाजहरू उठान गर्न गइरहेका छौँ। आदरणीय पत्रकार साथीहरू, यति बेला हाम्रो देश नेपालमा दुई तिहाई सहितको शक्तिशाली सरकार छ। यो सरकार सिंहदरबारभित्र, बालुवाटारभित्र चुपचाप काम गरिरहेको छ। अहिले यो सरकार सर्वसाधारण जनताको पहुँचबाट धेरै टाढा छ। यानि कि यतिसम्म कि आफ्नो मोबाइल र सिमसम्म परिवर्तन गर्ने भित्रभित्र खेलहरू भइरहेका छन्। अहिले दुःखको अवस्था के छ भनेपछिमा यो देशमा सरकार त चुपचाप छ, जनताहरू पनि चुपचाप भइरहेको अवस्था छ। पेट्रोलियम पदार्थ लगायत विभिन्न इन्धनको मूल्य वृद्धिले आकाशिएको छ। यो सरकार सिंहदरबारभित्र चुपचाप छ। आज सार्वजनिक यातायातको मूल्य वृद्धिदेखि लिएर हरेक हाम्रा ढुवानीका सेवाहरूको एकदमै मूल्य आकाशिएको छ। यो सरकार सिंहदरबारभित्र चुपचाप छ। आज हाम्रा कूटनीतिक सम्बन्धहरू खलबलिएका छन्, तर यो सरकार आज चुपचाप छ। आज हाम्रो कालापानीमा अरू देशले नै हाम्रो देशको भूमि प्रयोग गरेर व्यापारी नाका बनाउँदैछन्, तर यो सरकार चुपचाप छ। मानौँ कि सरकार र जनताका लागि यो मौन अवधि हो, यो मौन धारण अवधि हो। तर म भन्न चाहन्छु, हामी युवाहरू लास र दास होइनौँ। जनजीविकाका मुद्दाहरू, राष्ट्र र राष्ट्रियताका मुद्दाहरूमा हामी यो सरकारलाई एक दिन त के एक घन्टा पनि कुर्न सक्दैनौँ। हिजो जनताका विषयवस्तुमा चर्का चर्का भाषण गरेर, हिजो जनताका आवाज के अरे असमानता र न्याय र जनजीविकाका मुद्दामा चर्का चर्का आवाज उठाउनेहरूले आज सरकार बनाइरहेका छन्। आज सरकारका प्रधानमन्त्री छन्, उद्योग वाणिज्य मन्त्री छन्, अर्थमन्त्री छन्। आज यिनीहरू जनताका र जनजीविकाका मुद्दामा चुपचाप छन्। 1.5 महिना अघिदेखि पेट्रोलियम पदार्थ, डिजल, मट्टीतेल, ग्यास र हवाई इन्धनमा मूल्य आकाशिएको छ, निरन्तर रूपमा मूल्य बढिरहेको छ। तर यो सरकार चुपचाप छ। यो विषयमा यो सरकार बोल्दैन, यो विषयमा यो सरकारले कुनै पनि खालको निर्णय लिँदैन, केवल चुपचाप छ। यो चुपचापले के हुन खोजिरहेको छ? यदि देश
गर्ने, जिरो अवस्थामा झार्ने र जनताको जीवनलाई अझ बढी सहज गर्नेतिर बाटोतर्फ सरकारले निर्णय गरोस् भन्ने हाम्रो आज यो कार्यक्रमको मुख्य उद्देश्य हो। र त्यस्तै गरेर आज हामी आफ्ना गाउँघरमा भएका गाउँघरमा चाहिने सडक, एउटा घाम लागेपछि मात्रै मोबाइलमा नेटवर्क आउने अवस्थाको अन्त्य गर्नका लागि हाम्रो गाउँमा टावर बनाइदेऊ, नेटवर्कका टावरहरू बनाइदेऊ भनेर खानेपानीको सुविधा छैन, 2 घन्टा बाटो हिँडेर जानुपर्छ पानी भर्न। डोटी जिल्लाको कुनै एउटा मेल्टा भन्ने गाउँ छ, बोक्टान फिटसिल गाउँपालिकामा त्यस्तो अवस्था छ अझै पनि। राज्यले द्वन्द्व गरेर, माओवादी र आर्मीहरू लडेर द्वन्द्व गरेर वर्षौँसम्म 20 वर्षसम्म पछाडि परेको गाउँ छ। त्यो कुना काप्चासम्म त्यहाँका जनप्रतिनिधिले कुनै पनि अहिलेसम्म आवाज उठाएका छैनन्। न त्यहाँ सडक छ, एउटा घोडा हिँड्ने नसक्ने सडकमा चाहिँ मान्छेले गाडी कुदाउँदाखेरि एक हप्ताभित्र दुईवटा गाडी एक्सिडेन्ट भएर गाउँभरिका मान्छे आज घाइते भएर बस्नु परेको अवस्था छ। ती योजनाहरू हिजो सिंहदरबारभित्र ती योजनाहरू लगेर दर्ता गराउन जान भन्दाखेरि हामीसँग यो पहुँच छैन, हामीलाई यो अनुमति छैन भनेर त्यहाँका सचिवहरूले हामीलाई फर्काएर पठाइदिनु भएको छ। त्यहाँको मन्त्रीहरूले वेबसाइटबाटै यस्तो एक्सेस लिनुहोस् भन्नुभएको छ, तर वेबसाइटबाट एक्सेस लिने भए तपाईँहरूले त्यही दिन नै त्यसको एप्रुभ गर्नु पर्यो नि, 10-15 दिनपछि एप्रुभ गर्ने, तर जनताको आवश्यकताहरू नबुझ्ने। त्यस्तो भएपछि सिंहदरबारको ढोका बन्द गर्ने र नेपाली जनतालाई विदेश पठाउनको लागि घर घरमा पासपोर्ट बनाउने यो सरकारको नीति के हो? नेपाली जनताहरूले आफ्ना आवश्यकताहरू, आफ्ना क्षेत्रका आवश्यकताहरूलाई सिंहदरबारमा भन्न पाउँदाखेरि 10 दिन 15 दिन कुर्नुपर्ने अवस्था भएपछि एउटा सहज वातावरण निर्माण गर्नुपर्ने ठाउँमा उल्टै यो डिजिटलाइजेसनको युगमा पनि सिंहदरबारभित्रै प्रवेश गर्न नदिने यो कस्तो नीति ल्यायो सरकारले? त्यसैले यी तमाम समस्याहरूका बावजुद पनि अहिले पेट्रोलियम पदार्थले उत्पन्न गरेका जति पनि समस्याहरू छन्, करमा न्यूनीकरण नगरुन्जेलसम्म हाम्रो युवा साथीहरू राष्ट्रिय जेन्जी नागरिक अभियानले यसका जति पनि क्रियाकलापहरू विरुद्ध लडिरहनेछ र आगामी 24 घन्टा र त्यसभित्र पनि मूल्य समायोजन भएन भने र कर न्यूनीकरण गरेर जनतालाई राहत दिएन भने हामी युवाहरूले जस्तो सुकै कदम पनि लिनुपर्ने अवस्था आउनेछ। त्यसको नतिजाको सामना गर्नको लागि नेपाल आयल निगमलाई चाहिँ चुनौती दिँदै यहाँ, किनभने यो सरकारले यो पेट्रोलियम पदार्थमा लगभग 70 रुपियाँ जति, 66 रुपियाँ जति पेट्रोलमा र 60 रुपियाँ जति डिजेल लगायत अन्य पदार्थहरूमा कर थुपारेको छ। त्यो करलाई न्यूनीकरण गरेर यसको मूल्य समायोजन गर भनेर हामीले माइतीघर मण्डलामा प्रदर्शन गर्दाखेरि त्यसको दोस्रो दिन आकस्मिक बैठक बसेर मन्त्री परिषदले निर्णय गरेको थियो कि पेट्रोलियम पदार्थमा 50% मूल्य न्यूनीकरण गर्ने, मूल्य घटाउने भनेर उहाँले मन्त्री परिषदको निर्णय गर्नुभयो। तर दोस्रो दिन नै 202 रुपियाँबाट पेट्रोलको मूल्य 185 हुनुपर्ने ठाउँमा कर घटेर उल्टै 217 रुपियाँ बनाइयो पेट्रोलको मूल्य। कागजमा मात्रै मूल्य घटाउने तर यता चाहिँ मूल्य बढाउने, व्यवहारमा चाहिँ मूल्य बढाउने यो आयल निगमको प्रवृत्ति फेरि युवाहरूलाई के द्वन्द्वमा अग्रसित हौ तिमीहरू, फेरि द्वन्द्वको बाटो तिमीहरूले समात भनेर जनताहरूलाई पिराउन खोजेको हो के? जनताहरूले सधैँ राके जुलुस बाल्नै पर्ने, फेरि सडकमा ढुङ्गा हान्नै पर्ने, फेरि सिंहदरबारमा आगजनी गर्नै पर्ने अवस्था भएपछि मात्र यो देशमा सुशासनको अनुभूति राज्यले जनताले गर्न पाउने हो कि? एउटा जनताको पिर मर्का बुझेर जनताले दिएको अभिमतका आधारमा उनीहरूले नीतिहरू निर्माण गर्ने हो। आफैले निर्णय, आफ्नै मन्त्री परिषदले निर्णय गरेका निर्णयहरू कार्यान्वयन गर्न नसक्ने यो सरकारले अरू कुनै निर्णयहरू कार्यान्वयन गर्न सक्छ र जनताको जीवनमा प्रत्यक्ष प्रभाव पार्ने निर्णयहरू गर्न सक्छ भनेर चाहिँ नेपाली जनताहरूले कसरी विश्वास गर्ने? नेपाली जनतासँग सुनै सुन छैन। अहिलेको नेताहरूसँग जस्तो गरेर तोलाका तोला सुन छैन, ब्याङ्कमा लाखौँ पैसा सञ्चित गरेका छैनन्। त्यो उहाँहरूले उहाँहरूको वास्तविक स्रोत देखाउनु भएको हो कि त्यो सुन र सम्पत्तिको स्रोत देखाउनु भएको छैन? त्यो के भोलि भविष्यमा कमाउनको लागि उनीहरूले बाटो खुल्ला गर्नुभएको हो कि स्रोत पनि देखाउनु भएको हो? त्यति धनी जनता भइदिएको भए उहाँहरूलाई त सुनै खाए पनि सुनै लाउनु पर्ने भए पनि कैयौँ वर्षसम्म उहाँहरूले यो देशमा जीविकोपार्जन गर्न सक्छन्। तर नेपाली जनताले 1 रुपियाँ 2 रुपियाँ सामान्य तरकारी बजारमा सामान्य बढ्दाखेरि, पेट्रोलमा सामान्य रुपियाँ बढ्दाखेरि पनि उनीहरूको जनजीवनमा कति प्रभाव पर्छ भन्ने कुरा यो जनताले, यो सरकारले बुझ्नु पर्दैन। त्यसैले पेट्रोलियम पदार्थमा भएका सम्पूर्ण करहरूलाई
हजुरहरूले हामीलाई धरपकड नगरिदिनु होला, धम्कीहरू नदिनु होला। हाम्रा साथीभाइहरूलाई जति अहिले गाह्रो भइरहेको छ धम्की आएर, त्यो कुराहरू चाहिँ बुझ्नुपर्छ। जुन तरिकाले हजुरहरू सरकारमा पुग्नु भएको छ त्यही तरिका अपनाउनु पर्ने अवस्था नआओस् भन्न चाहन्छु। जय नेपाल। नागरिक अभियानमा हामी निरन्तर लागिरहेछौँ। यो जुन दुई तिहाईको सरकार बनेको छ त्यो सरकार।
विद्रोह विध्वंस मचाउने खालका कार्यक्रमहरू भइरहेका छन्। यो सरकारको ध्यान जाओस् कि हामी निष्पक्ष ढङ्गबाट कसरी अगाडि बढ्नुपर्छ र हामीले अहिले नेपालमै रोजगार दिनुपर्छ भन्ने जस्ता सिर्जना धारणा गरेका थिए। अहिले त्यो देखिएको छैन। किनभने हाम्रो यो लडाइँ देशव्यापीसँग आगजनीको ज्वालामुखी लगाउने र देश ध्वस्त गर्ने थिएन। हाम्रो शान्तिपूर्वक आन्दोलन गर्ने र शान्तिपूर्वक हामीले आफ्ना एजेन्डा र माग राख्ने थियो र त्यसमध्ये पनि हाम्रो जेन्जी सम्पूर्ण घाइतेहरूलाई रोजगार दिने र जेन्जी शहीदलाई न्याय दिने भन्ने विभिन्न विश्लेषणहरू हामीले सुनिरहेका थियौँ र आज त्यो पनि परिपूर्ति नभएको सिर्जना सामेल भइसकेको छ। म के भन्न चाहन्छु भनेपछि यहाँदेखि यो अहिलेको सरकारले पहिला गौरी आयोगले एउटा गर्न नसकेको कारण फेरि अहिले बालेनको रासोपाको बालेनको सरकार बनेको छ र बालेनको सरकारले पनि हाम्रा माग र एजेन्डाहरू नसुनेपछि र हामीलाई विभिन्न सामाजिक सञ्जालदेखि धम्की दिने जस्ता उहाँहरूको कार्यकर्ताले गरेको सिर्जना आएको छ। र अहिले गृहमन्त्री सुदन गुरुङलाई पनि भन्न चाहन्छु, यहीँदेखि हिजो म सडकमा थिएँ र आज सदनमा छु भन्नुहुन्छ, उहाँलाई म यहाँदेखि ठाडो चुनौती यो दिन चाहन्छु कि तपाईँ अहिले सदनमा हुनुहुन्छ र अहिले तपाईँ हाम्रो बलात्कारी भएकी चेलीहरू माइतीघर मण्डलामै छन् र दुई तिनवटा चेलीहरू माइतीघर मण्डलामा अनसन बसेका छन् र उहाँहरूलाई त गएर भेट्नुभयो र न्याय दिन सक्नु भएन। अहिले यो देशमा त्यही प्रहरी प्रशासनले न्याय दिन सक्दैन भने हाम्रो देशका सम्पूर्ण चेलीहरूलाई तपाईँ कहिले गएर कसरी भेटेर कसरी तपाईँ न्याय दिन सक्नुहुन्छ? प्रहरी प्रशासन बनाएको के का लागि हो? गरिब दुखी जनताको लागि हो कि तपाईँ गएर स्वच्छ भेट्ने र आफ्नो कुराहरू राखेर तपाईँ चार पाँचवटा महिलाहरूलाई आफ्नो न्याय दिनुहोला, तर नेपालभरि, नेपाल अधिराज्यभरि भएका महिलाहरूलाई तपाईँ कसरी भेटेर न्याय दिन सक्नुहुन्छ? म यो यहाँदेखि भन्न चाहन्छु, तपाईँ हिजो सडकमा हुँदा हामी संविधान फाल्ने कि राख्ने भन्ने जस्ता कुरा गर्नुभएको थियो। अहिले तपाईँको बुवाकै मुखदेखि सुनेका छौँ हामी गरिब खानदानको, हामी एउटा भारी नबोकेर खान नसक्ने खालको भन्ने प्रविधिहरू सूचनाहरू आएका थिए, तर आज तपाईँ नै नेपालको दोस्रो धनी व्यक्तिमा पर्ने सम्भावना आइसकेको छ। र म यहाँदेखि बालेन शाहलाई नै के भन्न चाहन्छु भनेपछि हिजो तपाईँ पोखरामा हुँदा एउटा बाइकको स्ट्यान्ड हाल्न नसक्ने व्यक्ति आज तपाईँसँग सुनको खानी देखिएको छ। यो खास कारण के हो? यसको स्पष्टीकरण जनता जान्न चाहन्छन् र तपाईँ आएको तपाईँको स्रोत के छ र अन्तर्राष्ट्रिय बजारमा तेलको, पेट्रोलको, इन्धनको विभिन्न खालका रासायनिक पदार्थहरू महँगिन सक्छन्। यसको सहज र सुविधा दिनको लागि त नेपाल सरकारले त केही नियम र कानुन त बनाउनु पर्छ। तपाईँहरूले यो पनि बनाउन सक्नु भएको छैन। हिजो तपाईँले एउटा स्टार्टर लेख्नु भएको थियो, हिजो भारतमा तेल वृद्धि हुँदै गर्दा नेपाली जनताको ढाड सेक्नु हुँदैन भन्नुहुन्थ्यो। आज तपाईँ नै सरकारमा जाँदाखेरि नेपाली जनताको ढाड सेक्ने जस्ता कामहरू तपाईँले गर्नुभएको छ। म यहीँदेखि तपाईँलाई के चुनौती दिन चाहन्छु भनेपछि तपाईँ देश र जनताको हितका लागि पोलिटिक्स गर्नुहोस्। साथीहरू र राष्ट्रिय जेन्जी अभियानका सम्पूर्ण साथीहरू, यहाँ उपस्थित हुने सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि मेरो सम्मान व्यक्त छ। आज हामी गम्भीर विषय लिएर आएका छौँ र सम्पूर्ण साथीहरूले भनिसक्नु भएको छ, आफ्ना कुराहरू सम्पूर्ण साथीहरूले सबै राखिसक्नु भएको छ र शक्तिशाली देशको बाहिरदेखि हनन भइरहेको छ र हाम्रो सम्पूर्ण साथीहरूलाई न्याक्ने च्याप्ने जस्ता विभिन्न धम्कीहरू बाहिरदेखि आइरहेका छन् र हामी हिजो पनि सडकमै थियौँ र आज पनि हामी सडकमै छौँ र फेरि पनि हामी सडकमै हुने यो हाम्रो साथीहरूबाट कुरा प्रक्रिया मिलाउने आग्रह गरिसकेका छौँ र विभिन्न शक्तिले हाम्रो देशलाई अट्याक गर्ने जस्ता खालका विकृतिक धारणाहरू सिर्जना गरिसकेको छ। र म के भन्न चाहन्छु भनेपछि हिजो हाम्रो भाद्र 23 र 24 गते जुन आन्दोलन भएको थियो, हाम्रो देश जलाउने आन्दोलन भएको थिएन र शान्तिपूर्वक गर्ने आन्दोलन रहेको थियो र यो आन्दोलनमा हाम्रा भाइ बहिनीहरूलाई भित्र लगेर च्यापेर भित्र उहाँहरूलाई अझै जेलको चिसो सिमेन्टमा राखेर उहाँलाई अझै रिहा नगरेको विभिन्न खालदेखि प्रेसर दिएर र हाम्रो शक्तिशाली नेताहरूलाई 2-4 दिन जेलमा हाले जस्तो गर्ने र 4-5 दिन हस्पिटलमा लग्ने र आफ्नो परिवारको लागि, आफ्नो साथीभाइको लागि र आफ्नो पार्टीको लागि कहिले पनि राजनीति नगर्नुहोस् भन्न चाहन्छु। हस् त, धन्यवाद।